लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सुनसरीको इनरुवामा प्रभात फेरी निकालिएको छ। सुनसरीमा यो दिनदेखि लिएर 6 दिनसम्म मनाउने गरी शनिबार लागु औषधको चुनौती चिनौ, सामाजिक समाधानको बाटो रोजौँ मूल नाराका साथ दुर्व्यसन विरुद्धको अभियान लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन 20 देखि 26 सम्मको अवसरमा बिहान प्रभात फेरी निकालिएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरी इनरुवाको प्राङ्गणमा भेला भएका सरोकारवालाहरूको सहभागितामा अबको युद्ध दुर्व्यसन विरुद्ध, लागु पदार्थ दुर्व्यसनको नासा, जीवनमा दुर्दशा, दुर्व्यसन त्यागौँ, सभ्य समाज निर्माण गरौँ सहितका नारा लेखिएको प्लेकार्ड र ब्यानर सहित इनरुवा नगर परिक्रमा गरेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी घनश्याम न्यौपाने, इनरुवाका नगर प्रमुख केदार भण्डारी, प्रहरी उपरीक्षक केशव कुमार थेबे, फ्यानका सदस्य विमला ढकाल सहितको सरकारी अधिकारीहरू, जनप्रतिनिधि र फ्यान जिल्ला कार्य सम्पादन समितिका पदाधिकारीहरू, विद्यार्थी, शिक्षक सहितको सरकारवालाहरूको सहभागितामा निकालिएको प्रभात फेरी र्याली गोलचोक, शान्ति चोक, इनरुवा नगरपालिका हुँदै गुद्री महानन्द पार्कमा परिक्रमा गरेर कोणसभा गरेको थियो। कोणसभामा सरकारवालाहरूले आफ्नो धरना समेत राख्नु भएको थियो। कार्यक्रममा फ्यान क्लब सामुदायिक प्रहरी साझेदारी कार्यक्रम समितिमा आबद्ध सदस्यहरूको उल्लेख्य उपस्थिति रहेको थियो। प्रहरी उपरीक्षक केशव कुमार थेबेले जिल्ला प्रहरी कार्यालय सुनसरीमा सामुदायिक शाखा मार्फत 6 दिनसम्म कार्यक्रम सञ्चालन गरिने गरी प्रभात फेरीको उद्घाटन भएको जानकारी दिनुभयो। हरेक वर्ष जुन 26 तारिकलाई अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको दिवसको रूपमा मनाउँदै आएको छ। संयुक्त राष्ट्र सङ्घले 1987को घोषणापत्रको 42को 112 खण्डमा उल्लेख गरिए अनुसार यो दिवस मनाउँदै आएको छ। दिवसको अवसरमा फ्यानका बालबालिकाहरूले समेत सहभागिता जनाउन पाउँदा अत्यन्तै हर्षित देखिएको आयोजकले जनाएको छ।